फ्रेन्ड्सहरू, आज चाहिँ तपाईहरुलाई म एउटा कुरा सेयर गर्न जाँदैछु। के अरे तपाईहरुले पनि अब कतिजना हुनुहुन्छ भर्खर भर्खर युट्युब च्यानलहरू खोल्नु भएको छ होला। अनि युट्युब च्यानल खोलेर युट्युबले भनेको क्राइटेरिया पुरा गरिसकेपछि जस्तो 4000 घन्टा वाच टाइम र 1000 जना फलोवर्स भइसकेपछि, सब्सक्राइबर भइसकेपछि चाहिँ हाम्रो च्यानल मोनिटाइज हुन्छ। अनि त्यति मोनिटाइज भएर मात्र पनि हाम्रो पुग्दैन। मोनिटाइज भइसकेपछि हामीले चाहिँ गुगल एडसेन्स पनि कनेक्ट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ गुगल एडसेन्स एकाउन्टमा चाहिँ अब $10 जम्मा भइसकेपछि चाहिँ हामीलाई चाहिँ पिनको लागि एप्लाई गर्नुपर्ने हुन्छ। जुन पिन चाहिँ एप्लाई गरेको 3 हप्ता या 1 महिनाभित्र आइपुग्छ र कोही कोहीको चाहिँ कति बेलामा चाहिँ 1 महिना हामीले गरेको राम्रोसित हामीले सबमिट गरेको रहन्छौँ, त्यस्तै केही भयो भने चाहिँ 1 महिनामा नआउन सक्छ र फेरि हामीले रिएप्लाई गर्नुपर्छ। त्यही भएर चाहिँ एप्लाई गर्दा चाहिँ एकदम ध्यान दिएर गर्नुपर्छ। फाइनली हाम्रो चाहिँ फर्स्ट एटेम्पमै हाम्रो चाहिँ गुगलबाट एडसेन्सको पिन आइसकेको छ। हामीले चाहिँ एक वर्षको मेहनतमा च्यानल मोनिटाइज भएर गुगल एडसेन्स पिन आयो, फर्स्ट एटेम्पमै आयो। हामीले चाहिँ तपाईँहरूले पनि यो एडसेन्स एप्लाई गर्दाखेरि चाहिँ सकेसम्म पासपोर्ट छ भने चाहिँ पासपोर्टै हाल्नु होला। पासपोर्ट हाल्यो भने चाहिँ एकदमै सजिलै आउँदो रहेछ। अनि तपाईँहरूले चाहिँ आफ्नो एरियाको पोस्टल कोड पनि एकदम मिलाएर हाल्नुपर्ने हुन्छ, एकदम चेक गरेर हाल्नु होला। पोस्टल कोड सही भयो भने चाहिँ हाम्रो लेटर चाहिँ सही ठाउँमा आइपुग्छ आफै। हाम्रो चाहिँ हिजो यो हामीलाई चाहिँ एकछिन टेन्सन भन्नाले 12-13 घन्टा जति चाहिँ कहाँ गयो भनेर 4-5 घन्टा, 12-13 घन्टा पनि होइन, 4-5 घन्टा चाहिँ हामी कता चाहिँ कहाँ पुग्यो होला लेटर भनेर हामी चाहिँ एकछिन कन्फ्युज भएका थियौँ। तर नजिकै गाउँ नजिकै आइपुगेको रहेछ। अनि फोन नम्बर राख्नुपर्ने थियो, हामीले राखेको थिएनौँ र त्यही भएर। अनि यो चाहिँ हाम्रो अब घर नजिकै हुनुहुन्छ यो जुन हुलाकबाट आएको चिठीहरू बाँड्ने। अनि त्यो चाहिँ अहिले हामीले अब चिठीको कारोबारहरू यस्तो नगरेको भएर हामीलाई चाहिँ कसले गर्छ भन्ने हामीलाई त्यति यादै भएन। अनि हुलाक पनि अब हामीले चाहिँ नगरपालिकाको म्युनिसिपालिटीको मेन अफिसमा गएर सोद्धाखेरि चाहिँ उता यता चाहिँ हुँदैन, आफ्नै गाउँघरतिरै वरिपरि नै हुन्छ भनेको भएर अनि फेरि हामी घर आएर कहाँ जाने त, हाम्रो हुलाक कहाँ होला भनेको थियौँ। अनि नेटमा अब हाम्रो चाहिँ मेन काउसेती हो नवलपरासीको, अनि काउसेतीबाट फेरि 2-3 ठाउँ हुँदै हुँदै हाम्रो गाउँसम्म आइपुग्ने रहेछ। अनि एडसेन्स ल्याइदिने चाहिँ हाम्रो आफ्नै रिलेटिभै हुनुहुँदो रहेछ, हामीलाई चाहिँ थाहा थिएन। हामीले चाहिँ हाम्रो बाबालाई चाहिँ थाहा रहेछ। अनि बाबालाई चिठी ल्याउने हाम्रो गाउँको को को हो भन्दाखेरि अनि बाबाले चाहिँ फल्ना हो नि त उहाँ हुनुहुन्छ भन्नुभएपछि हाम्रो आफ्नै अङ्कल पर्ने हुनुहुँदो रहेछ। अनि मम्मी र म चाहिँ बेलुका गएर अनि चिठी यस्तो यस्तो कहाँ आउँछ के आउँछ भनेर सोद्धाखेरि चाहिँ हाम्रो घरमा चिठी त आएको छ, के नाम होला भन्नुभयो। अनि चेक गर्दाखेरि चाहिँ फाइनली हाम्रो लेटर रहेछ। यसमा चाहिँ हामीले फोन नम्बर नराखेको भएर कन्फ्युज कहाँ कसको रहेछ, बिरामी भएको भएर 2-3 दिन 4-5 दिन अगाडि आएको रहेछ। हाम्रो चाहिँ 1 महिना हुन हुन लाग्दा आइसकेको रहेछ। अनि 4-5 दिन बिरामी भएर म आउन सकिनँ, नत्र मैले अब घर खोज्दै खोज्दै घरै ल्याइदिन्थेँ, भोलिसम्म त आइपुग्थ्यो भन्नुभयो। हामी चाहिँ अब 1 महिना हुँदासम्म नआएको भएर आत्तिएका थियौँ। अनि भाइको नाम भएको भएर भाइलाई अलि बाबाको नाम भयो भने चाहिँ चिनेर आइसक्नुहुन्थ्यो, भाइको नाम भएर अलिक चिन्नु भएन छ। यसरी आउँछ, ठेगाना चाहिँ यहाँ लेखेको हुन्छ। हामीले फोन नम्बर पनि राखिदिएको भए चाहिँ फोन गरिदिनुहुन्थ्यो, सजिलो हुन्थ्यो। हामी चाहिँ अब फेरि आएको रहन्छ भने हुलाकमा गएर बुझेर फेरि एप्लाई गर्नेमा थियौँ, तर हामीले चाहिँ पासपोर्ट हालेको र सही तरिकाले हालेको हुनाले चाहिँ हाम्रो चाहिँ यसरी एकै फर्स्ट एटेम्पमै आयो। तपाईँहरूले पनि हाल्दाखेरि चाहिँ आफ्नो एरियाको पोस्टल कोड चाहिँ राम्रोसित बुझेर मात्र हालिदिनु भयो भने चाहिँ घरै आइपुग्छ। त्यति भन्दै अनि तपाईँहरूले चाहिँ को सपोर्टले गर्दाखेरि नै हामीले आज चाहिँ यो एडसेन्ससम्म आइपुगेका छौँ। त अरू हाम्रो च्यानललाई सपोर्टहरू गरिदिनु होला र हाम्रो च्यानलहरूको अरू भिडियोहरू पनि हेर्नु होला। हामीले चाहिँ पहिला अघिल्लो दिन यो आउनुभन्दा पहिला भाइ चाहिँ एकदमै घरि कता जाने घरि कता जाने दिउँसो गरिरहेको थियो। अनि यो हाम्रो चाहिँ भाइलाई चाहिँ हिजो दिनभरि कति स्ट्रगल भएको थियो चाहिँ म चाहिँ भाइलाई बोलाउँदैछु।
जानु मात्र भएन।
उहाँ चाहिँ यो चाहिँ मेरो भाइ हो। उसले चाहिँ हिजो दिनभरि खोज्दा खोज्दा नभेटेर फाइनली चाहिँ पछि राति मम्मी र मैले गएर चाहिँ यो भेटाएका छौँ। उसले चाहिँ नगरपालिका घुमे,
म नगरपालिका होला भनेर नि गयो, छैन भन्दैछ चाहिँ।
दिनभरि दिनभरि ऊ चाहिँ नगरपालिका घुम्यो होइन, कति गएर पुरै घुमिस् तिनपट्टि।
तिनपल्ट गएँ म त्यहाँ गएर अर्को सामान सार्नु रहेछ, अनि त्यसपछि बिजी छ भन्छन्।
अनि आयो आएन पिन भनेको कुन भनेको गुगल भनेको, त्यसपछि हेर्छु है भन्यो। अनि त्यसपछि एकछिन गयो बाहिर गयो। अनि पछि गएको चाहिँ
भनेपछि नगरपालिकामा आउँदो रहेछ यो।
आउँदो रहेछ, तर हाम्रो यहाँ आफ्नो गैँडाकोट यहीँको आउँदो रहेछ, आफ्नै घर
आफ्नै एरिया वरिपरि घर वरिपरि नै आउँदो रहेछ, घरै ल्याइदिँदो रहेछन् हामी नआत्तिएको भए।
गाउँ भन्छन्, गाउँ जस्तै। तर फोन के अरे फोन नम्बर थिएन नि त, त्यही भएर गाह्रो भयो हो। मेरो त नाम अर्कै हो फेरि उता, यहाँ बसेको होइन, त्यही भएर गाह्रो भयो क्या। धन्न बाबालाई थाहा रहेछ यहाँबाट आउँछ भनेर।
त्यही भएर हामीलाई चाहिँ सजिलो, नत्र चाहिँ फेरि एप्लाई गर्नेमा थियौँ होइन हामी।
फेरि मलाई त
मेन हुलाक अफिस जानेवाला पनि थियौँ होइन हामी आज।
एक हप्ता जति बस्ने, त्यसपछि भयो भने फेरि गरौँ न भन्ने सोचेको थिएँ नि मैले त।
अनि हुलाक अफिस नि जानु पर्ला भन्ने बुझेको थियौँ होइन, हुलाक फेरि टाढै पर्छ होइन।
उसले चाहिँ नि के देवचुली हो कि क्या भने, देवकुली, उसले देवचुली भन्यो।
देप्चु दुम्कौली उनीहरूलाई नि थाहा अलि याद भएन होला।
उसले पनि थाहा रहन्छ।
अनि हामीले दुम्कौली आउने।
एक ठाउँमा आउने हो, त्यसपछि सबैमा पठाउने हो भनेको थियो कि, आएन अर्को रहेछ।
आखिरमा राति हामीले 7:30 8 बजीतिर लिएर आएको। अनि उसलाई चाहिँ मैले चाहिँ ऊ गरिदिएको कि एकछिन डराउनु दिएको, यहाँ आउँदो रहेछ परासी जानुपर्छ अरे भनेर लगाइदिएको। उसले चाहिँ पत्तै रहेको थियो फेरि परासी जानुपर्छ भनेर।
जान्दै म त जान्दै एक महिना बस्नुभन्दा बरु जानु लिएर आउनु भनेर।
फेरि वेट गर्नु पऱ्यो नि त, अनि फेरि एप्लाई गरेपछि फेरि एक महिना वेट गर्नु पऱ्यो, त्यही गर्दा गर्दा टाइम जान्छ नि त।
आउँछ आउँदैन फेरि थाहा हुन्न, छ भने त जानु पर्यो नि त।
ऊ चाहिँ कति घुमेको थियो भनेर उसले चाहिँ लास्टमा भिडियो पनि हालिदिएको छ, हिजो खोज्न गएको भिडियो पनि लास्टमा जोडिदिएको छ, त्यो पनि हेर्नु होला। तपाईँहरूले पनि अब मेन कुरा चाहिँ आफ्नो एड्रेस र पोस्टल कोड सही हाल्नुभयो भने चाहिँ आफ्नो एरियामै आइपुग्छ एक महिनाभित्रमा। भन्दै हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला। तपाईँहरूकै सपोर्टको कारणले चाहिँ हामीले यो आज हासिल गरेका छौँ। र यसपछि अब हाम्रो फर्स्ट पेमेन्ट आएपछि पनि अब कति आउँछ कहिले आउँछ त्यो चाहिँ थाहा छैन। अब यो चाहिँ फर्स्ट स्टेप भयो। फर्स्ट पेमेन्ट आएपछि पनि हामी हजुरहरूलाई सेयर गर्नेछौँ भन्दै आजको भिडियो यहीँ क्लोज गर्छु। Bye bye.
यदि आयो भने सजिलो हुन्छ नि त, पिनले काम गर्छ, पैसा आउँछ। धेरै त राम्रो छैन, धेरै भ्यू त छैन, त्यही पनि एडहरू राम्रो चल्छ अरे भनेर सोचेको थिएँ मैले। मेरो नि आइरह आयो भने एकदम सजिलो हुन्छ। हेरौँ, मामालाई कल गर्छु, त्यहीँ हुनुहुन्छ, अफिसमै हुनुहुन्छ, त्यही कुरा कल गर्छु। अनि त्यसपछि हेर्छु आयो कि आएन। यहाँ गएँ म, त्यहाँ छैन रे, उता अर्कोमा आउँछ भने। के भन्ने हो के भन्ने, त्यो उता ठाउँमा त्यहाँ छ अरे, त्यहाँ गएर सोध भन्नु पठायो। हेरौँ, आउनु मात्रै भयो। हुन त म मामाकोमा आएको, त्यहाँ सोध्छु भनेर एक महिना भइसक्यो आउनु पर्ने। अर्को ठाउँमा जानु पऱ्यो अब फेरि।